देखाएको छौँ, हामीलाई हेप्थे। अब मेरो पासपोर्ट नै मैले अब पछि चाइना नयाँ बिजनेस डेभलप गर्नु पऱ्यो भनेर मैले अब चाहिँ सातजना जापानिजहरूलाई लिएर गएको थिएँ मेरो स्पोन्सरमा। अनि अब म अगाडि थिएँ चेयरम्यान भएको कारणले गर्दाखेरि चाइनिज आएर "एक्सक्युज मी" भनेर चाहिँ "तिम्रो चाहिँ पासपोर्ट यो चाहिँ नेपाली हो, तिमी चाहिँ आऊ" भनेर मलाई केरकार, तिमी किन आएको, कसरी आएको। मेरो जब कि मेरो जापानिजहरू अनि चाहिँ खुरुरु उहाँहरू छिर्नुभयो। यो उपेन्द्र महतोजीले पनि धेरैपल्ट भन्नुभएको छ, हामी विदेशमा जति हामीले आफूले सक्सेस गरे पनि जब राष्ट्र धनी हुँदैन। त्यहीँ हेर्नुहोस् न, मेरो चाहिँ कम्पनीको 16औँ दर्जाको स्टाफलाई चाहिँ जापानिज भएको कारणले सुरुक्क जान दियो। जसलाई मैले चाहिँ आफैले पे गरेर चाहिँ घुमाउनु लिएर आएको छु बिजनेस स्ट्राटेजी गर्नको लागि, मलाई रोकिरहेछ। उसलाई मतलब छैन कि यो नेपाली पासपोर्टको मान्छे हो भनेर। अनि उसले पछि चाहिँ त्यो स्टाफहरू जुन छोड्यो नि, तिनीहरू मेरो स्टाफ हुन्, मैले घुमाउनु ल्याएँ भने "ओ सरी सर" भनेर पछि मलाई छोड्नु। अनि अब मुलुक धनी नभएसम्म हामी व्यक्तिगत रूपमा जति त्यसले चाहिँ उचाइ लिए पनि, आर्थिक रूपमा समृद्धि भए पनि त्यसको कुनै अर्थ हुँदैन भनेर हामीले चाहिँ राष्ट्रको लागि नै मैले पनि मलाई धेरै अफरहरू जापान गभर्मेन्टले अब एउटा 300 मिलियनको टर्नओभर गरिसकेपछि तिमीले चाहिँ जापानिज पासपोर्ट लिऊ, अनि अब चाहिँ त्यो गर्दाखेरि ट्राभल पनि सजिलो पर्छ भन्ने धेरैले पनि उ थियो। मैले चाहिँ अब कमसेकम यो नेपाली पासपोर्ट नै लिएर यसको चाहिँ बरु इज्जत बढाउनुतिर लागौँ भनेर।
वा, तपाईँले रिजेक्ट गर्नुभयो Japanese passport?
Japanese passport reject गरेर।
Very good.
अनि मैले नेपाली नै आजको दिनमा पनि र जुन एनआरएनको प्रेसिडेन्ट भएपछि त्यसको मलाई चाहिँ सजाय चाहिँ यस्तो मिल्यो। अब म 78 85 राष्ट्रको राष्ट्राध्यक्ष भएँ। अब कुनै देशमा अधिवेशन छ, कहीँ चाहिँ के छ, सबैले बोलाउँछन्, सकेसम्म।